दुर्गे स्मृता रसिभोतिमिशेष जन्तो स्वस्थ स्मृता मतिमती पशुपम ददासी दारिद्र्य दुःख भया ऋणका धन्य सर्वोपकार करणाय सदार्चिता। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव शरणं मम देव देव। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म स्वस्थानी व्रतकथाको 31औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गरिरहन्छु। अब यो 31 अध्याय आज अन्तिम अध्याय हो। आजबाट स्वस्थानी पूर्णिमाको जुन व्रत समाप्त हुँदैछ। आज माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि हो। यहाँहरूले महिना दिनसम्म जुन कामनाले जसले व्रत गरिरहनु भएको छ, यहाँहरूको सम्पूर्ण कामनाहरू सम्पन्न होस् भन्ने कामना गर्दछु। यदि व्रत गर्न नसके पनि दिनहुँ जुन स्वस्थानीको कथाहरू धुपबत्ती बालेर पुष्पाञ्जली गरेर नैवेद्य चढाएर जुन यहाँहरूले गरिरहनु भएको छ, आज सम्पन्न गर्ने दिनमा पनि अर्घ दिएर केही नैवेद्यहरू चढाएर मातालाई प्रसाद टक्र्याउनुहोला र माताको शरण पर्नुहोला। माताको लीला अपरम्पार छ। यो माघ महिना अत्यन्त महत्त्वपूर्ण पनि महिना हो। स्नान गरेर, पूजा गरेर, व्रत गरेर, साली नदीमा बसेर, प्रयागमा बसेर जो जो भक्तजनले जुन माघ स्नान गरिरहनु भएको छ उहाँहरूको पनि सम्पूर्ण मनोरथ पूर्ण होस् भन्ने कामना गर्दछु। आउँ अब हामी पुष्पाञ्जली गरौँ। आजको यो 31 अध्याय अन्तिम अध्याय हामीले मा यसलाई कथा सुन्ने क्रममा हामी लागौँ। यहाँहरू सबै जो जस यहाँहरूसँग पुष्पाञ्जली छ, फुल छ लिनुहोला। यदि छैन भनेदेखि मातालाई मनले सम्झनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थान जगदीश्वरी नमः। स्वस्थानी माताको जय, कुलदेवताहरूको जय, इष्ट देवताहरूको जय, प्राणी मात्रको जय। 31 अध्याय। कुमार ज्यागन चाहिँ यस्तो मुनि ताहा उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी। चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता दशामा परिकन पनि ईश्वरीको भक्त गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि कहन्छु सुन। अघि तेरो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जातो गरी बडो कठिनले दिन बिताई दुःख पाइरहेँ। एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको देखि बडो दया गरी, हे गोस ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बधाई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बरैको घर गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि 7 गोटा सुनका ठुन्का राखेका रहेछन्। मैले पाएँ। तिनी द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेँ। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो।
उहाँ पछि मैले सुनि बाहिर आई भित्र लगेँ, खानपिन दिएँ र तेरा बाबुको खबर के छ भनी सोध्याएँ। तेरो स्वामीले आफ्नो बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखदेखि खसी स्वर्गवास भएको 10 दिस क्रिया गरी आएको वृत्तान्त कह्यो। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेँ। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहेँ भनी कहेँ र उज्यालो भएर नवराज स्नान गर्न गङ्गामा गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तँलाई अभिषेक दिलाउला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र तेरा स्वामी नवराजले म छेउ आई सब वृत्तान्त कह्यो। त्यो सुनि श्री स्वस्थानी प्रसाद परमेश्वर प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई उहाँ पठाएँ। ईश्वर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुख भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँभरि श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला भन्ने यस्तो उपदेश गरी अर्को अर्को उपदेश गर्न लागिन्। जस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दुई दिदीबहिनीहरू परस्पर मिली राजलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहे भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण भण्डारको तालचा साँचो सुम्पिदिन्। तापछि चन्द्रावती रानीले र चन्द्रावती रानीले र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नै सासू गोमा महातारीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दारिद्र्य कहिले होइन, आदित्य नवग्रह सधैँ प्रसन्न हुनन्, अकाल मृत्यु होइन, फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय होइन, चोर शत्रु अग्नि र वनजन्तुको भय होइन, ब्रह्महत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे महामात्मे कुमार संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रतकथा वृत्तान्त वर्णन नाम 31 अध्याय। दर्शकवृन्द, आज 31 अध्याय हामीले सम्पन्न गऱ्यौँ। यो एक महिनाभरि हामीले कथा सुन्यौँ। माताको कृपा यहाँहरूलाई रहिरहोस्। अन्तमा अब हामी पुष्पाञ्जली गरौँ। ओम उपनयत मङ्गलं वत्सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवलनी नन्दभीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सचालिनी देश्योहं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दिन्दुसारहारधवला या सुरभवस्थापिता या वीणा वर्धन वनितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यते सकलं परस्मै नारायणायैति समर्पये। तत् मन्त्रपुष्पाणि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी नमो नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय, सम्पूर्ण भक्तजनहरूको पनि जय। यहाँहरूले पनि मलाई एक महिनासम्म सुनेर यहाँहरूले मलाई साथ दिनुभयो। यहाँहरूको पनि सम्पूर्ण कामनाहरू पूर्ण हुन्। अब अर्को वर्ष हामीले समय परिस्थितिले दिएमा हामी अवश्य पनि यहाँहरूको समक्ष फेरि म आउनेछु भन्ने कामना गर्दै अब आजलाई बिदा दिनुहोस्। यो स्वस्थानी व्रत कथा सुनेर जुन यहाँहरूले सुन्नुभयो, यहाँहरूले जुन सुनिदिनु भयो, हेर्नुभयो, यहाँहरूको सम्पूर्ण मनोरथ पनि पूर्ण होस् भन्ने कामना गर्छु। यहाँहरूका दुःख पीर चिन्ताहरू सबै नाश हुन्। सुखी हुने खुसी हुने प्रयत्न गर्नुहोला। जहाँ जस्तो अवस्थामा भए पनि आफू खुसी हुने प्रयत्न गर्नुहोला, सुखी हुने प्रयत्न गर्नुहोला, आफ्नो कामलाई महत्त्व दिनुहोला र काममा सधैँ आनन्दित हुने, आनन्दित लिन सक्ने काम गर्नुहोला। जुन कामबाट हामीलाई आनन्द हुँदैन त्यो काम नगर्नुहोला, अर्कै काम गर्नुहोला जसबाट आनन्द हुन्छ। त्यति मात्रै भए मात्रै हाम्रो जीवनभरि हामी खुसी सुखी हुन्छौँ, खुसी हुन्छौँ। सबैको राम्रो होस्, सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। माताको चरणकमलमा नमस्कार गर्दै म बिदा हुन्छु।